स्याउ ल्याएर आएर हेरेर गयो, त्यहाँदेखि फर्केर आएको छैन। फोन गर्दा पनि फोन उठाउँदैन, रिसिभ गर्दैन। हामी राजी खुसी छौँ, भतिजोलाई दियो त ठिकै छ।
बिचरालाई सुर भएन होला, यही छोराले पाल्छ भन्ने उसलाई आश्वासन भयो होला।
अब अलिक समस्या पनि छ, त्यता अलि ल्याङल्याङ पनि भइरहेको छ कि, त्यसले गर्दाखेरि मलाई पनि अलिक समस्या छ। हेर्नु।
ल्याइदिनु न आम्दा हस्पिटल लिएर राखिदिनु, गरिहाल्छ नि अरे। के भन्नु
कसले भनेको?
दर्शकबिन, आफ्नो भतिजोलाई छोरा मानिसकेपछि जग्गा पनि दियो र अहिले ती 79 वर्षको आमा बिजोग भएको छ हस्पिटलमा छटपटिँदै। र आमाको नाम हो शुभलक्ष्मी लिम्बू भने आफ्नो भतिजोको नाम संसार लिम्बू हो। र एक्लो छोरी जन्माइसकेपछि उहीँ हो छोरी र छोरा जन्मेको थिएन र म भतिजोलाई छोरा बनाउँछु भनेर बनायो, तर श्रीमान भने बितेर गयो। श्रीमतीको अहिले हालत बिजोग छ। त्यस कारणले गुनासो पोख्नुको लागि र संसारलाई यो कुरा सुनाउनुको लागि र उहाँहरूले उकुस मुकुस भइसकेपछि उहाँले जति उपचार गर्यो, धेरै उपचार गर्यो र पनि त्यत्रो पैसा खनायो र जब छोरा मानेको भतिजलाई त्यहाँ अंशा दियो, अंशा दिइसकेपछि उहाँले बरु फ्याँकिदेऊ भन्ने खालको अभिव्यक्ति दिएको आरोप उहाँले लाउनुहुन्छ भने अचम्मै खालको यो भिन्नै खालको छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। एक्लो छोरी उहाँ हो, छोरा थिएन शुभलक्ष्मीको। त्यसपछि उहाँको बुबा खसिसकेपछि बिग्रिँदै बिग्रिँदै आयो। अब हेर्नुहोस्, तपाईँको जिन्दगी पनि यस्तो आउने छैन। तर यो भिडियो संसार लिम्बूले हेऱ्यो भने साँच्चैको मानवता छ भने हेर्नुहोस् है त। 6 कट्ठा तपाईँले जमिन दिएको रहेछ, तपाईँले थोरै भयो भने सहयोग गरेर बिचरा 79 वर्षको ती वृद्ध आमालाई सहयोग गरेर उपचार गर्नुहोस् है त। आउनुहोस् सुनौ यो एकदम दर्दनाक, मुटु छामेर मुटु थामेर हेर्नुहोस् यो भिडियो अन्त्यसम्म। नमस्ते, सुरुदेखि नै रुन थाल्नुभयो।
नमस्ते,
के हो तपाईँको नाम?
मेरो सूर्यमाया जिमी।
ए भएको चाहिँ के रहेछ?
हजुर, अब के गर्नु, मैले आमालाई यतिसम्म उपचार गरेँ। अब दोस्रो ताल चाहिँ भाइ घर। पहिलोचोटि मैले 3 लाखसम्मको दबाई औषधि गरेँ। अब सक्दिनँ भाइ, मसँग क्षमता छैन, मैले सक्दो मैले गरेकै हो। वृद्ध अवस्था हुनुहुन्छ। अब चाहिँ भाइको पाला गरेँ भन्दा आएँ नआउँदा।
तपाईँ एउटै छोरी हो?
म एक्लो छोरी। हजुर, म एक्लो छोरी हो।
बाउको नाम के हो?
आशिकराम लिम्बू,
कहाँ हो घर चाहिँ? अलि दर बोल्नुहोस् त।
पूर्व झापा,
झापा कहाँनिर?
झापाका 7 नम्बर पर्छ होला हौ।
झापा कहाँनिर हो?
गोल्डुबान 7मा यो ठ्याक्कै लक्ष्मी सुब्बाको घरदेखि मुनि पर्छ। त्यो टोलको नम्बर मलाई अलिकति थाहा भएन।
तपाईँ चाहिँ उहाँको को हो?
मेरो चाहिँ उहाँ श्रीमती
श्रीमती। भनेपछि तपाईँको जो लक्ष्मी लिम्बू
को घर छेउमा बस्ने मेरो सालो संसार लिम्बू हो। उहाँलाई चाहिँ मेरो आमाले मेरो भतिजो छोराले पालन टालन गर्छ भनेर उसले आश्वासन देखायो, के देखायो होइन। उहाँलाई अब 8 काठा माटोमा 6 काठा माटो चाहिँ उहाँलाई दिएछ, नाममै दिएछ, सारिदिएछ, अब बकसपत्र गरेर सारेको रहेछ।
नाममै,
अनि त्यो पनि कागजपत्र हेरेँ मैले। अनि अर्को कुरो, अनि मैले एकचोटि 1 गते अस्ति भदौ 1 गते लगेर टिचिङमा लगेर धेरै मैले खर्च गरेँ। मैले धेरै गर्दा 2-3 लाख रुपियाँ 3 लाख रुपियाँभन्दा ओभर गरेको छु, त हिसाब छैन। अनि त्यति गरेर पनि भएन। फेरि मैले डाकी निम्तो गरेँ। डाकी निम्तो गर्दाखेरि पनि ल यसरी यसरी भयो यसरी भयो भनेर अलिकति फेरि उपचार गरिसकेपछि अलिक जाति भयो, आमा जाति भएपछि फेरि बोलाएर पनि देखाएँ। फेरि अरू बिमारी फेरि सुन्निनु थाल्यो। सुन्ने खण्डमा फेरि मैले के अरे सालोलाई जबरजस्ती जबरजस्ती गरेर बोलाएँ। बोलाउँदा पनि उहाँ आउनुभयो। एकचोटि आएर के गर्यो नि हेऱ्यो, के अरे एउटा आधी केजीको हर्लिक्स र स्याउ ल्याएर आएर हेरेर गयो, त्यहाँदेखि फर्केर आएको छैन।
बिहान फर्केर आएको छैन, फोन उठाउनु
अहिले फोन गर्दा पनि फोन उठाउँदैन, रिसिभ गर्दैन। अहिले हामीहरूको टिचिङमा चाहिँ के अरे नोबेलमा मेरो के अरे सासु आमा पछि के अरे लडिराखेको छ होइन।
25 गते
खै त अब हामीहरूलाई उहाँलाई त्यत्रो निम्तो गर्दा नि आउँदैन।
डायलिसिस।
यो हामीहरूलाई के भन्छौँ भने सबै पञ्चकीर्तिले नै यसो गर्दा हुन्छ कि हाम्रो मेरो सालोले मात्रै गर्दा हुन्छ? यो हामीहरूलाई पनि हाम्रो युट्युबबाट अलिकति जानकारी गराइपाऊँ भन्ने मेरो नम्रता म आश्वासन राखेर।
किनभने यस्तो हो, मानवता हुनुपर्छ मान्छेमा। तपाईँको ससुरा बितिसक्यो, के ससुराको नाम?
बितिसक्यो। आशिकराम लिम्बू।
कहाँ हो घर?
घर अहिले हाल झापा हो, पुरानो भनेको शङ्खसभा पोखरी मलवासे हो। अनि अहिलेको हाल भन्नुहुन्छ बसोबासो भन्छ के अरे झापा गोलडुबामा बस्नुहुन्छ।
तपाईँको ससुराको छोरा थिएन,
छैन,
उहीँ मात्रै एक्लो बहिनी।
उहीँ मात्रै हो, उहीँ मात्रै हो।
अब तपाईँको सासूले पनि अब 79 वर्ष पुग्यो भने त बुढापाकाको त्यति ऊ नगरौँ होइन, जे भए पनि छोरीलाई जग्गा दिनुपर्नेमा भतिजोलाई दिएछ।
भतिजोलाई दियो, भतिजोलाई दियो पनि हामी राजी खुसी छौँ। भतिजोलाई दियो त ठिकै छ, तर हेरेको भए हामीले एकदम खुसी छौँ।
हेरेको भए हामीले त्यसरी त देख्दैन होइन,
तर हेर्दै हेर्दैन अहिलेसम्म नहेर्दा यो बिजोग एकचोटि सरहरू गएर उहाँले पनि हेरिदिनुहोस्।
देख्ने हेरिदियो भएदेखि किन हामीलाई
अनि आमाको अवस्था कस्तो छ, अनि यो युट्युबमा कसरी देखाउनुपर्छ त हजुर सरहरूले हजुरहरूले यति उपचार गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्।
एकछिन है, अब एउटै छोरी हो, तपाईँले चाहिँ कति जग्गा दियो आमा बुवाले?
मलाई माथि दिएको छ, मलाई छुट्टै दिएको बुवा हो,
बुवाले होइन, आमाले दिएको छ, आमाले 3 कट्ठा दिएको छ, त्यहीँ दिएको छ, अलिक माथि
आमाले कति दियो? कहाँ दिएको छ? कहाँ दिएको छ?
त्यहाँ होइन, अलिक माथि छ।
छुट्टै छ।
त्यसो भने भतिजले धेरै दिएछ त जग्गा त,
हो, यही कुरो पनि तपाईँले राखिदिनु।
भतिजलाई चाहिँ पछाडि दिएको, 6-7 वर्ष पछाडि।
भर्खर 2 वर्ष मात्रै हुँदैछ उहाँलाई दिएको चाहिँ अहिले।
अनि किन दिएको त बुढेसकालमा फेरि?
त्यही त सोधिदिनुहोस्, खोजिदिनुहोस्।
अब बाउ मऱ्यो, अब बाउ मरेपछि बिचरालाई सुर भएन होला, यही छोराले पाल्छ भन्ने उसलाई आश्वासन भयो होला र मेरो छोरा बुहारीले मलाई हेर्छ, बुढेसकाल लाग्यो, अब यही हो पालन तालन गर्ने, यसले नै मलाई अब हेर्ने गर्ने, खुवाउने पियाउने भनेर
यो त
उहाँले सोचेर जग्गा दियो, मेरो छोरा सरा हो भतिजो भनेर।
उहाँले सोचेर दिनुभयो होला। हजुर।
दर्शकबिन, तपाईँहरू छोरा छोरा भन्नुहुन्छ, तर हेर्नुहोस् छोरी पनि उदाहरण छ। यहाँ हेर्नुहोस्, उहाँ एक्लो छोरी भए पनि उहाँलाई सम्पत्ति त अब 3 खट्टा मात्रै दिएछ है, एउटै छोरी हो, तर भतिजोलाई दिएछ, किनभने छोरा मान्छे हो, दुईवटा पाखुरा छ, जे भए पनि उहाँले पाल्छ, लास्टमा चाहिँ हेर्छ भन्ने खालको चाहिँ संसार लिम्बूलाई चाहिँ उहाँको नाममा 6 कट्ठा दिएछ। यो भनेको किनभने तपाईँहरू धर्म गर्नु कि कर्म गर्नु भन्छन्, यो ठुलो धर्म आमाले गरेको छ। त्यो धर्मअनुसार चाहिँ उहाँले खासमा उपचार गर्नुपर्छ बाँचिन्जेल है। संसार लिम्बूलाई पनि म कल गर्नु चाहन्छु। हेलो,
हेलो,
संसार लिम्बू हो भाइ?
हजुर
ए, म देवेन्द्र लिम्बू बोलेको कि तपाईँको बडी आमा शुभलक्ष्मी लिम्बू बिमारी रहेछ,
हजुर,
अनि यसो उपचारको लागि यसो सहयोग गर्नु पर्थ्यो कि पर्दैन थियो भनेर मैले फोन गरेको हजुरलाई।
भन्नु त
अनि बोजू त पर बिजोग छ त हौ हस्पिटलमा, नोबेलमा।
नोबेलमा छ, नोबेलमा
के गर्नु त हौ सर, यहाँ पनि आफ्नो बिजोग।
होइन नि, अब यसो अलिअलि अब बाचिन्जेल आश हो होइन। अब तपाईँको बडी आमाले आफ्नो छोरा सम्झेर तपाईँले छोरा सर तपाईँले अंश नि दिएको रहेछ, अनि अलिअलि केही नभए पनि हौसला अलि यताउता तान तान तुनु गरेर यसो उपचार गर्दै त हुन्थ्यो नि।
अनि अस्ति जग्गा कता उदो राख्नु भएको छ भन्दै थियो त, त्यो के भन्छ बन्दाकी लाउनु भएको छ 2 लाखमा, अनि त्यही खर्च लगेर गएको छु भन्नुहुन्थ्यो त्यहाँ त भेनाले।
ए, कुन जग्गा चाहिँ?
खोइ यता कता 2 लाखमा बन्दाकी लगाएको छु भन्थ्यो, त्यो जिउनी त होला नि, जिउनी 2 लाखमा बन्दाकी लगाएँ अनि लगेको छु भन्नुहुन्थ्यो। र म त अब खोइ यता खोइ के गर्नु
कहाँ छ र जिउनी?
कुन जुनी? यहीँ छ तपाईँको भेना, मसँगै छ। कुन जुनी?
त्यसो भन्नुहुन्थ्यो।
होइन,
अनि यहाँ पनि कल गर्नुभएको रहेछ, यहाँ माथितिर कल गर्नुभएको छ, सोधेको 2 लाख
मैले 2 लाख पैसा काटेर लगेर मैले लगेँ है भनेर भनेको त आमा त हस्पिटलमा रहेको छु माइला, मैले भनेकै हो। अनि यो अब 2 लाख रुपियाँ मात्रै काटेर मात्रै होइन, अरू पनि काट्ने अवस्था छ। आमाको अवस्था हेर्नुको लागि आउनु पर्यो माइला। अनि होइन अब आउँदैन, मन ढुक्कै हुन्छ भने कुन तरिका के तरिकाले गर्नुपर्छ यो सिकाउनु पर्यो माइलाले मलाई। होइन भने अब जग्गा मात्रै लिएर त्यहाँनिर बस्ने, मजा मस्तीमा बस्ने, यहाँनिर त्यो जग्गा खाएर मजा मस्ती बस्ने, अनि आमालाई चाहिँ यहाँ छटपटिएको आमा, बिमार भएको आमा, डायलिसिसमा राखिरहेको आमा, त्यो आमालाई नहेर्नु त माइला। अब
के गर्नु त अब, के उपाय गर्नु त?
अब सर सपोर्ट गरेर गर्नु पऱ्यो नि त हौ, अब बाचिन्जेल आश हो। अब तपाईँले त 6 कट्ठा त दिएको रहेछ नि त बडी आमाले होइन, छोरा सर मानेर।
हजुर
अनि 6 कट्ठा भनेको 3 लाखको दरले पनि 18 लाख त हुन्छ। अनि बडी आमा अब त्यत्रो अनि 4-5 लाख यसो जुगाड गरेर यसो अब होइन 2-4 लाख यसो 5 लाख जति यसो होइन, उनीहरूले चाहिँ उपचारको खर्च गरिसकेको छ। आफ्नो छोरीले मात्रै 3 कट्ठा मात्रै दिएको रहेछ बिचरालाई।
यहाँ हेर्नु न, खाता पत्तामा छ कति लागेको ऋण भनेर त यहाँ छ।
अब तपाईँलाई 6 कट्ठा 6 कट्ठा दियो, अब माया गर्नु के, अब मानवता नै राख्नुपर्छ के। अब संसार लिम्बू कति राम्रो तपाईँको नाम फेरि
त्यहाँ त अलिक, तर त्यहाँ एउटा कुरा गर्नुपर्छ हेर्नु त, अब अलिक समस्या पनि छ त्यता अलिक ल्याङल्याङ पनि भइरहेको छ कि, त्यसले गर्दाखेरि मलाई पनि अलिक समस्या छ हेर्नु। तपाईँ आउनु सक्नुहुन्छ भने के त झापातिर आउनु त, अलिक मलाई नि अलिक समस्या छ कि त्यता हुँदै पनि, त्यसले गर्दाखेरि अब हुन त अब
होइन। समस्या के को समस्या? अब यता उपचार गर्नुको कुरा छ, अरू समस्या के छ भन्नु त मलाई?
हजुर छ नि हौ, धेरै समस्या छ नि। अब तपाईँलाई अब एकान्तमा भेटेर कुरा गर्नुपर्छ होइन।
होइन, भेटेर कुराकानी किन गर्नुपर्ने भनौँ न।
हजुर।
तपाईँको बढी आमा सिकिस्त बिमारी छ बिचरा।
अब त्यस्तो कुराहरू धेरै धेरै छ यहाँ, के गर्नु भनेर नि साध्य हुँदैन हेर्नु, त्यस्तै छ।
अनि यता सुन्नु न, तपाईँलाई आफ्नो छोरा मानेर 6 कट्ठा जग्गा दियो, तपाईँको बढी आमालाई 4-5 लाख रुपियाँ पनि यसो सहयोग गरे अथवा के अरे साथ सपोर्ट गरेर उपचार गर्न सक्नुहुन्न?
अब सक्नु त सकिन्छ, के कति अलिक समस्या पो छ सर, के गर्नु गर्ने।
अनि अब यता सुन्नु है, लालोको पालो हुन्छ, यता सुन्नु, लालोको पालो हुन्छ, पछि तपाईँलाई पनि अरूले त्यसै गर्ला होइन।
होइन होइन उपचार हामी आफै
हजुर
अलिकति अब बुढेस हुन त, अब बुढेसकाल भएको बढी आमा हो, तपाईँले माया गरेर दिएको हो नि त, विश्वास गरेर मेरो छोरा हो भनेर दिएको हो नि त, हो कि भन्नु त?
गर्ने, त्यो जग्गा छोडिदिनु पर्यो। हामी उपचार आफै गर्छौँ, जग्गा छोडिदिनु पर्यो।
हुन त हो,
अनि तपाईँले 4-5 लाख पनि तपाईँले साथ सपोर्ट गरेर दिनुहुन्न भने तपाईँ के को छोरा हुनुभयो भन्नु त?
हो, ठिक,
साथ सपोर्ट त गर्नु पऱ्यो नि त, मान्छेको हातमा त पैसा हुँदैन।
छोडिदिनु पर्यो।
अनि पैसा हुन्छ त? हुँदैन नि। ऋण नहुने मान्छे नै हुँदैन, सबै ऋणै ऋण हुन्छ। कुन चाहिँ व्यक्ति चाहिँ ऋण नहुने मान्छे छ दुनियाँमा? करोडपति अरबपति पनि ऋण हुने मान्छे छन्, हो कि होइन भन्नु त?
त्यस्तै हो। हो,
मन ठुलो हो क्या भाइ, मन ठुलो हो। किनभने तपाईँको नाम पनि संसार लिम्बू रहेछ होइन। त्यो भएर बिचराहरू अब यहाँ केही नलागेर, अब हुन त मान्छेको केही नलागेपछि कि धामी जान्छन् कि त्यहाँ मिडियामा चाहिँ कुराकानी गर्नु आउँछन्। प्रहरी पुलिसको त अब त्यो भनेको कानुनी विषय भयो, मिडिया नै कानुनै हो, तर पनि उहाँहरू जानुभन्दा एकचोटि कुराकानी गरौँ न भन्ने खालको उहाँहरूको कुरा हो। फाल्नु पनि भन्नुभयो अरे तपाईँले बुढी आमालाई, उपचार के गर्नु हो, फाल्नु न हौ भन्नुभयो अरे।
म त्यो त भनेको छुइनँ त, कसले भनेको त्यस्तो चाहिँ?
ल कसले भन्यो ल भन्नु त?
कसरी भन्नु
कसले भन्यो?
के अरे फालिदेऊ न, वा माथि आम्दामा लगेर फालिदेऊ भनेको,
आम्दा हस्पिटलमा लगेर राखिदिनु नि भनेको, फालिदेऊ भनेको उसले चाहिँ
फालिदेऊ भनेको,
ए आम्दा
माइलाले।
आम्दामा लगेर फालिदेऊ
हालेको त त्यस्तो त भनेको छुइनँ है।
के
होइन, किन भन्दैन हौ?
भन् त, भन् त, भन् त।
ए यहाँ हस्पिटल लानुपर्ने, के अरे कोशी हस्पिटल लैजाउँ भनेर भनिदिनु न माइला, मेरो नम्बर छैन भनेको उयो हौ माइला पारिपट्टि किरणको बाउलाई।
ए पारिवारिक महिलाले
अनि लाने लग्यो, यहीँ भए त उपचार गरिहाल्थ्यो नि, ल्याइदिनु न आम्दा हस्पिटल लिएर राखिदिनु, गरिहाल्छ नि अरे। के भन्नु त्यो किरणको बाउले।
कसले भनेको त्यस्तो? अब त्यो मलाई थाहा छैन है त्यस्तो कुराहरू, खै अलिक के हो।
अब यसो गर्नु न भाइ, अब जे भयो नि, अब हुन त डुब्नु लागेको सास होइन्छ, आस होइन्छ होइन।
भान्जीलाई चाहिँ अनलाइनमा आउनु अरे भनिदिनु न, दिदी कान्छी दिदीलाई ब्लक हानिदिनु भएको छ अरे, एकचोटि बोल्नु अरे भनिदिनु नि, त्यही हो।
अब
अब गर्नु त अब त्यो जिउनी बेचना अब उपचार त गर्नु त होला नि, अब के चाहिँ गर्नु त उपाय।
गर्नु त पऱ्यो त भाइ, अब के गर्नु त अब सो
लु जिउनी त जिउनी बेचिहाल्यौँ, लु जिउनी बेचिसकिहाल्यौँ। अब त्यो जिउनीले नपुगेको छ के गर्ने त माइला? अब त्यो पनि सल्लाह गर्नु पर्यो नि त।
अब के त घरतिर ल्याउने नि त, अब के चाहिँ गर्नु त, अब त राखेर पनि भएन।
लु अब घरतिर भने लु आएर हस्पिटल के अरे हस्पिटलमा छ नभए पनि लिएर जानु, होइन भने के हामीहरूलाई अब हामीहरूले देखेको हेरेको हेरेको त्यो जिउनी त बिकिसक्यो भन्दा पनि बिकी त्यो बेच्दा पनि पुगेको छैन नि त। त्यो जिउनीमा कति आउँछ? त्यो जिउनीमा लु 1-1.5 लाख रुपियाँ 2 लाख रुपियाँ पैसा आउँछ। मैले त 2 लाखभन्दा बेसी के अरे काटेर लगिसकेँ यहाँ, होइन भने सबैले देखाइरहेको छु, मिडिया शुद्ध राखिरहेको छु,
अब गरौँ न त, अब म यता तिमी यतै घर
12-17 हजार पैसा
कागजपत्र हेर्ने हो यहाँ।
उपचार गर्छु नि त,
दिनलाई लानु डायलिसिस गर्नु पर्यो,
म यतादेखि उपचार गर्छु नि त, तिमी यता घरमा ल्याउँछु नि त।
त लिएर जानु नि त, म के भन्छु आउने लिएर जाने।
डायलिसिस गर्नुपर्ने छ।
हुन्छ।
अब
ल त्यसो भने होइन,
2 खेप भयो
हजुर।
अब लिएर गएर उपचार गर्नु कि अब उहाँहरूले
डायलिसिस, अब 3 खेप नगरी हुँदैन।
यहाँ हामीहरूको लागेको ऋण चाहिँ
धेरै धेरै खर्च गरेछन् उहाँहरूले,
फिस्टुला लानु छ अझै।
मैले कहाँबाट तिर्नुपर्ने हो, यो पनि त सल्लाह लिनु पर्यो नि त।
त्यो सल्लाह लिनु पर्यो। अनि यता बिचराले अब बेसरी खर्च गरेछ होइन, अब चाहिँ उनीहरूको उपाय रहेनछ बिचराहरूको यहाँ। अब आफ्नै छोरी, एउटा छोरी हो, अब उसले त 3 कट्ठा मात्रै जग्गा त बढियामा दिएको छ, तपाईँले 6 कट्ठा दिएको रहेछ, जुनी 2 कट्ठा राखेको रहेछ होइन।
अब तपाईँले नै विचार गर्नु पर्यो के, अब सास हुइन्जेल आश रहन्छ। अब कि त फ्याट्टै गइहालेको भए अर्को कुरा हुन्थ्यो, न त हस्पिटलमा त्यसरी लम्पसार राखेर त बिल त थुप्रै उठ्छ। सबैलाई पनि समस्या, उहाँले सबैलाई समस्या, अनि त्यो समस्या किन झेल्ने? आउनु न त हाल्नु,
अब अहिले के उडेर आउनु पनि छैन, केमा आउनु त?
भोलि आउनु नि त, भोलि। अब अहिले नै आउनु भनेको कुरा त होइन नि त, भोलि आउनु न त। होइन, त्यो अर्को कुरा छोडिदिनु न, हाम्रो संसार भाइले मन गर्यो भने यो कुनै ठुलो कुरा पनि होइन के। अब आश हुन्छ नि त, यहाँ त उपचार हुने सुने त उपचार गरिहाले। अब बाँकी रहेको अलिकति केही तपाईँले गरेको भए पनि एउटा मनमा राख्ने कुरा हुन्थ्यो। उहाँ तपाईँको बडियामा बिति गई हाल्नुभयो भने, बाँचिहाल्यो भने एउटा सम्झना पनि रहन्छ होइन, के कसो?
मरिगयो भने बाँची गयो भने यत्रो लागेको ऋण चाहिँ हामीहरूले मैले कहाँबाट तिर्नु त सर? उसलाई पनि नभए उसले नतिरे कसले तिर्छ? ऊ खाने जग्गा खाने, म भने त के खाने? मैले के खाएको छुइनँ त, मैले यत्रो त ऋण गरेको छु। मैले ऋणहरू अब उहाँ देश विदेशबाट पैसा झिकाएर यहाँनिर काम गरिराखेको छु। यहाँनिर कहाँ घर गाउँमा सबै ऋण काटेर मैले ल मेरो आमा सासू आमा बिमारी छ देऊ है देऊ है भन्दा कतिजनालाई मागेर यहाँनिर उपचार गरिराखेको छु त सर।
तपाईँको कति पैसा लागिसक्यो अहिले?
अहिले लगभग अन्दाजी भनेको त त्यता 3.5 लाख रुपियाँ उताको पहिलेकै हो। अनि त्यहाँदेखि अहिले 2 लाख रुपियाँ छोरीले, माइली छोरीले पठाइदिइरहेछ। अरू अहिले घरको छोराहरूको के अरे भाइ
5 लाख,
नाति नातिनी पनि गर्दै
भतिजोहरूले नाता नातिनीहरूले त अझै त्यो फ्रीमा कति मैले हिर्काउनु राखेको छुइनँ, कति छ नाता नातिनी, छोरी छ उता छोरा छ, उहाँहरूले कति कति गरिराखेको छ, बुहारीहरूले पठाइरहेको छ विदेशबाट।
बुहारीहरूले पठाएको अस्ति
अब यो चाहिँ मैले एकाउन्ट गरेको छुइनँ, राखेको छुइनँ। मेरो हातले खेलाएको पैसाहरू मात्रै एकाउन्ट गरेको छु।
भदौतिर पठाएको।
5 लाख चाहिँ क्यास।
क्यास देखिसकेँ होइन, छोरा र छोरीले गरेको अनि बुहारीले पठाएको मैले एकाउन्ट गरेको छुइनँ।
त्यो उहाँको जग्गा चाहिँ कहाँ छ? उहाँकै नाममा छ?
उहाँकै नाममा छ। अहिले संसार लिम्बूकोमा चाहिँ 6 कट्ठा छ, अनि आशिक के अरे शुभलक्ष्मीकोमा चाहिँ 2 कट्ठा जिउनी भनेर राखेको होला, त्यही छ। त्यही जग्गामा बस्नुभएको छ उहाँ।
हामीलाई नि त्यही लगाएर चाहिँ सर त्यही बेचेर हामी ऋण त तिर्नु पर्यो त
ए त्यही
हामीले चाहिँ
होइन, ऋण त तिर्नु परेन।
अब 2 कट्ठा कुन त, 2 कट्ठाको नआएको नि 6 लाख त आउँदछ।
6 लाख के आउँथ्यो सर, आउँदैन आउँदैन सर, भित्री जग्गा चाहिँ आउँदैन 6 लाख, त्यो आउँदैन।
आउँदैन, उहाँ भित्र जग्गा छ, आउँदैन सर, आउँदैन आउँदैन,
त्यो लाख 1.5 लाख 2 लाख रुपियाँको जाला हो नि, अब जाँदैन
भित्री लाइन छ कि आउँदैन
ए हाम्रो संसार लिम्बूकोबाट चाहिँ कति आउँछ?
भित्री लाइन। संसार लिम्बूकोबाट पनि त्यही हो, एउटा सिमाना हो, लगभग लगभग एउटै प्लटै छ होइन, एउटै प्लट काटेर उहाँहरूलाई दिएको हो।
एउटै एउटै भित्र हो कि
अनि आउनु नआउनु त्यहीँनिर गएर न यसो प्रत्यक्ष आँखाले देखेर आउँछ। लगभग त्यहाँनिर त्यही 2 लाख रुपियाँ कट्ठा यस्तै होला।
2 लाख 2 लाख 2.5 लाख भन्दा छैन, घरको दामै छैन क्या त्यहाँ।
ए छैन भनेपछि त्यही 2 लाख भनौँ न एउटा हिसाबले, त्यही 2 लाख भने त्यही 6 कट्ठा भने 12 लाख समथिङ त्यस्तै रहेछ, खासै रहेछ।
अब रिचार्ज गर्दा कति काट्छ
एकचोटि यसो गर न संसार भाइ,
हजुर।
होला थाहा छैन,
एकचोटि सल्लाह गरेर अब अन्तिम चरणमा राम्रो सल्लाह गरौँ न। अब त्यो भागेर त समस्या समाधान हुँदैन कि हस्पिटलदेखि निकाल्ने हो कि सल्लाह पो गर्ने हो त नि, होइन कि कसो पो?
डाइलिसिस गर्नुपर्छ भन्दै
त्यो
अब यतै घरतिरै लिएर यतैबाट उपचार गरौँला होइन,
थियो लिएर घरबाट
अब के गर्नु?
त्यो त यहाँ आउनु कि भेनासँग सल्लाह गर्नु सबै कुरा।
ती तिन दिनमा
अब यता सुन्न, अब 79 वर्ष भइसकेपछि उपचार लाग्छै लाग्छ, के छ रोग चाहिँ
आएको दुईचोटि गऱ्यो।
अब रोग चाहिँ भन्नुहुन्छ किडनीको समस्या होइन, लिभरको खराब, अनि त्यहाँदेखि थाइरोइड छ, अनि प्रेसर छ, यति कर्म छ, सबैले चापिराखेको छ।
थुप्रै लिभर पनि खराब छ, थाइरोइड पनि रहेछ, प्रेसर हाई छ,
भनेपछि लगभग लगभग अन्तिम अन्तिम चरणमा रहेछ, किनभने 79 पनि हो नि त। अब
उठ्नु सक्दैन, बेडमा हिँडाउनुपर्छ माथि तल फिस्टुलामा नि त्यही जानुपर्छ।
ए भनेपछि हाम्रो तपाईँको भेनाको छोरा पनि छ होइन, अब बुद्धिजीवी उहाँ छ, सल्लाह गर्नु क्या आएर। अब भेना र दिदीसँग कुरा नमिले पनि भेना र उहाँको छोरासँग मजाले सल्लाह गरेर त्यहाँदेखि निकालेर के के गर्ने कसो गर्ने होइन भाइ,
लिफ्टमा हिँडाएको, लिफ्टमा
हजुर।
बेडको बेडै हिँडाउनुपर्छ भित्र भित्र।
त्यो गर्नु के। मैले जाने अनुसार अब कसो गर्ने हो अनि अब कसो गर्दा मिल्छ त्यो चाहिँ गर्नु के। तपाईँले फोनै उठाउनु न अरे। अनि
अनि यो लागेको ऋण चाहिँ के गर्ने त सर अब हामीले?
फोन गरेको छैन, कता फोन नउठाउनु या फोनै पनि काम हुन्छ।
हिजो अस्तिको हिजो म आमाको छेउमा, हिजो आमाको छेउमा बसेर म फोन गर्छु, लगाइदियो नि त नानी भन्यो, लगाइदिएको गर्दा गर्दा 5 खेप गरेँ, ल उठाएन उठाएन आमा भनेर आएँ। अनिदेखि के भन्ने त भन्दाखेरि त्यसलाई म ठाउँ छोड भन्छु भन्दै थियो। अन्तदेखि त्यसै भन्यो होइन, त्यसो भनेको त्यसो भन्नु त अब पैसा त ल्याउँदैन त के, हेर्दा त हेर्दैन, के फोन गर्नु आमा भनेको, लगा न लगा भन्यो। अनि लगाइदिएको, फोनै त उठाएन। भरे मिस कल गर्नुभएको थियो, म यहाँ इटरी आइपुगेपछि मिस कल गर्नुभएको थियो माइलाले।
अस्ति पनि मैले
अन्तदेखि मैले त मिस कल पनि फर्काइनँ, अघि त उठाएन, अहिले के गर्नु भने गरिनँ मैले त।
25 गते पनि मैले फोन गराएँ।
अब त्यो ऋण 5 लाख चाहिँ चोखो देखियो कि 5 लाख ऋण देख्यो, त्यो चाहिँ मिलाउनु पर्यो तपाईँहरूले। अब आधा आधा त बोक्नै पर्छ नि। अब कहाँ भेनाले चाहिँ कहाँदेखि लिएर तिरोस्? अब त्यहाँदेखि माथि तपाईँहरू मिलेर जानु न, कागजहरू यहीँ रहेछ सबै।
हेर्नु
अब अरूले अब दिएको छोड्दैन होला ऋण त, तिर्नै पर्यो होला त्यो त, जसरी तिर्नु पर्यो।
यहाँ, हेर्नुहोस् है,
आधा आधा बोक्नु के त्यो ऋण? अब आखिरी आफ्नो बढियामा हो, अंश नि दिएको रहेछ। अंशै नदिएको भए नि तपाईँको दायित्व त हुन्छ, अंश किन चाहियो र होइन आफ्नो बढियामालाई?
यहाँ हेर्नु, पैसाको बिल मात्रै यहाँनिर कति छ
ए यहाँ एक डोको
यहाँ पैसाको बिल मात्रै हेर्नु यहाँनिर। यो पैसाको बिल हो, यो पनि पैसाको बिल हो, यो पनि पैसाको बिल हो, यो रिपोर्टहरू हो सर। यो यहाँ हेर्नु ल।
उता
अनि यो त होइन, यो होइन।
ल त्यसो भने म यसो हेर्दाखेरि अब एउटा समाजदार र एउटा हेर्दाखेरि नि भाइ, अब आदि आदि चाहिँ भ्याउनु
हजुर,
उहाँ तल कति छ कति छ।
है, उहाँ रहे पनि नरहे पनि भेनालाई भार नपार्नु होइन। आएर कहिले भोलि आउनुहुन्छ तपाईँ?
अब यहाँ घर सल्लाह गर्नुपर्छ दाजुभाइहरू राखेर।
त्यो सल्लाह गरेर ल आउनु। अनि त्यो सल्लाह गरिन्जेल पर फेरि पैसा धेरै उठ्छ हस्पिटलमा भाइ, झन् झमेला हुन्छ होइन। अब यो भिडियोहरू हेरेर अरूले सहयोग गऱ्यो भने त अलिक केही हुन्थ्यो। अब तपाईँहरूको नि हुन त निम्न स्तरीयको जस्तो बुझे कुरा चाहिँ सबै परिवारै निम्न स्तर जस्तो बुझे।
हो,
तपाईँ यता यसो कुरा उहाँको कुरा अनुसार चाहिँ, तपाईँको भेनाको कुरा अनुसार चाहिँ तपाईँहरू सबै निम्न स्तरको रहेछ नि
अब हुने खाने भए त उपचार गरिहाल्छ सर। अब मैले सक्दो गरेँ, उहाँहरूलाई पनि धनीमनी भन्दिनँ, उहाँहरू पनि धनीमनी पनि होइन। उहाँहरूले चाहिँ गर्ने कृत्रिम भनेको अंश खाएपछि अलिकति उपचार गर्नुपर्छ भन्ने मेरो भनाइ।
भने हो। त्यो होइन नि, तपाईँको त्यो अंश मात्रै होइन, अंश नखाइ पनि बढे आमाले गर्नुपर्छ।
नखाए पनि उहाँ बडे आमा हो, गर्नु पर्यो सर। त्यो त
अब छोरा पनि रहेनछ,
छोरा छैन, उसले छोरा नभएको बापतमा उसले एउटा एक प्रकारको छोरा किनेर राखेको हो, गर्नुपर्छ के।
हुन्छ ल।
हुन्छ।
यसो विचार गर्दाखेरि अब उनीहरू उपचारको लागि डराएको जस्तो देखियो, किनभने हुन त हुने खानेको 5 लाख 6 लाख त केही पनि होइन, तर उहाँको भतिजो संसार लिम्बू पनि त्यही स्तरको हो, यता भेना पनि त्यही हो। एउटा मात्रै छोरी हुनाले उहाँलाई निकै अप्ठ्यारो परेको रहेछ। तर 6 कट्ठा जे भने 2 लाख रुपियाँ कट्ठा त जानेछ यसो बुझ्दाखेरि अहिले चाहिँ त्यो हिसाबले चाहिँ आफ्नो भतिजोले पनि ऋणपान गरेर अहिले अलिकति बडे आमालाई चाहिँ उपचार गर्नुपर्ने खालको जस्तो स्थिति देखियो। हुन त यसो हेर्दाखेरि उहाँलाई सहयोग गर्नुपर्ने खालको पनि रहेछ। उहाँहरू अब आफ्नो तरिकाले बोले होइन। तपाईँहरूले यो भिडियोमा मनमा लाग्यो, मनमा पिर लाग्यो भने तपाईँले सहयोग पनि गर्न सक्नुहुनेछ त उहाँलाई। यदि सहयोग गर्नुभयो भने म तपाईँको सहयोग उहाँलाई जस्तो तपाईँहरूले गर्नुपर्छ, कति नाम के कसो सबै म दिनेवाला छु। र यो केस कहाँसम्म जान्छ र फलो गर्दै जानुहोला।